साथीहरू, बुढोको डिमान्ड त पुरा गर्नु नै पर्यो। अनि मैले बनाएँ मिठो मुलाको अचार। सो welcome छ सम्पूर्ण साथीहरूलाई मेरो भ्लगमा। कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्नुहोला। आज चाहिँ बुढाले लिएर दिनुभएको थियो मुला। उहाँलाई चाहिँ गाउँघरको जस्तै अचार चाहियो अरे, त्यसैले उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि अचार बनाइदेऊ न बुढी भनेर। अब बुढाले यति मायाले भनेपछि त नमान्ने कुरै भएन। त्यसैले मैले चाहिँ मुलालाई काटेर टक्क पारेर उहाँको लागि अचार बनाइदिन सुरु गरेँ। अनि यो पात पनि किन फ्याँक्ने हो भनेर मैले चाहिँ यसलाई पनि कुटेर गुन्द्रुक बनाउनको लागि थिचेर डिब्बामा राखेँ। अनि अब मुला मात्रै त मिठो हुँदैन नि, त्यसैले मैले हरियो खुर्सानी, अलि त लसुन सबै मिक्स गरेर त्यसमा राम्रोसँग मरमसला मिलाइदिएँ। अब बजारको अचार त खासै मिठो त हुँदैन नि, अलि चरास मलाई पनि अलि नुन बढी भयो जस्तो लाग्छ कि, त्यसैले मैले चाहिँ घरमै मिठो अचार बनाएँ। हेर्नुहोस्, हेर्दै खाम खाम लागेको थियो र मैले एक पिस तानेर खाएको त एकदम मिठो भएको थियो। अनि पछि यो डिब्बा मैले धोएर पहिल्यै रेडी गरेको थिएँ। अचार चाहिँ ठ्याक्कै अट्कले जसरी यही डिब्बाभरि भयो। अनि यो उसलाई चाहिँ प्याक गरिदिएँ। सो देख्न सक्नुहुन्छ, मेरो अचार रेडी भयो। कस्तो राम्रो बनेन त मिठो अचार। So thank you so much.